भन्दा पनि मेरो त एनजी पो छ त, 0.0 जिपिए छ। त्यो सोचेको पनि थिएन मैले, नसोचेको भयो कि।
अनि तपाईँ फेल हुनुभयो?
मैले जुन मेहनत गरेको छु मलाई थाहा छ। मैले एउटा रुममा बसेर एक्लै पढेको छु कि इक्जाम 3-4 महिना अगाडिदेखि भित्र सिङ्गल रुममा बसेर होइन, दिनको 12-13 घन्टा म्याक्सिमम 15 घन्टासम्म पढ्ने मान्छे के। अनि जुन सोचे जस्तो रिजल्ट नै छैन। मैले के सोचेको थिएँ, के भइरहेको छ रिजल्ट। अनि म भनेको त भविष्यको कर्णधार, फ्युचर बनाउनु त भविष्यको, म माथि नै अन्याय छ त भविष्य कसले बनाउँछ? रिजल्ट कस्तो छ? र माग के छ भने हामी जस्तो निम्न वर्गले हामीले रिटोटलिङमा फी हामीले सक्दैनौँ तिर्न, हजार हजार रुपियाँ। एउटा विषय मात्रै चित्त नबुझे हुन्थ्यो नि, छवटा विषय नै चित्त बुझेको छैन मलाई। आफ्नो मार्क्स मलाई थाहा हुँदैन। मान्छे क्लास टपर मान्छे यहाँ यस्तो हालतमा छ के।
क्लास टपर पनि हो?
क्लास टपर पहिला 10 क्लाससम्म 11सम्म हानिरहेको, अहिले त छँदै छैन। मार्क्स हेर्छु त केही छँदै छैन, कहिले नसोचेकै आएको छ।
ल मम्मीले के भन्नुहुन्छ?
मेरो मम्मीले त भयो अब तँदेखि पढाइ हुँदैन, मैले तँलाई लगाएको 2 वर्ष लगानी खेर गयो, इन्डिया आइज मसित बस काम गर भन्दै हुनुहुन्छ।
अँ अँ अँ
म कसरी भन्ने कि मम्मी मैले पढेको छु, यत्रो पढ्दा पढ्दा नि भएको छैन, मेरो लापरवाही होइन, चेक गर्ने ठाउँमा लापरवाही भइरहेको छ भनिरहेको छु।
अँ
मम्मी विश्वास मान्नुहुन्न, मैले पढेको छु, मलाई थाहा छ। मेरो आमाले जो महिनाको 20,000 कमाउँछ फेरि अफोर्ड गर्न सक्छ त फेरि मलाई काठमाडौँ बसाल्न फेरि सक्दैन नि त। अनि रिटोटलिङमा फेरि अझ स्टेप बाई जाने गरे भगवान्, हामी कहाँदेखि पैसा ल्याउने के? रिटोटलिङ गर्ने रिचेक पनि हुँदैन। सुरुमा रिटोटलिङ गर्ने 1000 रुपियाँ, त्यहीमा अझै भएन, अनचेन्ज भयो, चेन्ज छैन भनेपछि हाम्रो हुन्छ नि फेरि रिचेक जाने, फेरि प्लस 2000 हामी कहाँदेखि दिने? नेपालको कानुन दैवले जानुन् भने जस्तै छ। हामीले माग त मागेको छौँ, दिन्छ कि दिँदैन हामीलाई पनि थाहा छैन, तर हामीलाई न्याय चाहियो। रिइक्जाम भए पनि अब हामीले न्याय पाएनौँ भने त हाम्रो भविष्य त बाँकीको 1 वर्ष त गयो, अगाडिको पनि त जान भएन त। रिइक्जाम दिन्छ, रिइक्जाम दिइसकेपछि फेरि रिजल्ट त्यस्तै आउँछ भन्ने त छैन नि त। अनि
हजुरको घर कता?
मेरो घर टोलपोल,
एससी कहाँबाट दिनुभयो?
यस
मैले +2 ए बानेश्वरबाट।
ए प्लस 2 बानेश्वरबाट दिनुभयो। अनि आज माइतीघरमा आउनु भएको छ, रिजल्टमा के चित्त बुझेन?
मलाई रिजल्टमा मैले सोचे जस्तो मार्क्स आएको छैन, मैले गरे अनुसारको, मेरो मेहनत गरे अनुसारको मार्क्स आएको छैन। त्यसकै न्यायको लागि हामी माइती घरमा आएको।
एक्सपेक्टेसन कति थियो, आयो कति?
एक्सपेक्टेसन भर्सेस रियालिटी के भयो?
एक्सपेक्टेसन त मेरो त एसम्म चाहिँ धेरै पनि थिएन, तर ए भन्दा पनि मेरो त एनजी पो छ त, 0.0 जिपिए छ। त्यो सोचेको पनि थिएन मैले, नसोचेको भयो कि।
अनि तपाईँ फेल हुनुभयो
फेलै
फेल्नु भयो।
के हो?
भन, फेलै त एनजी भनेको
एनजी भनेको त फेलै भयो।
अँ
फेल त हो त।
अब के गर्ने त? हेर्नुहोस् त, तपाईँले ए एक्सपेक्टेसन गर्नुभएको आयो, एनजी आयो, के गर्ने अब? कि इक्जाम बिग्रेको त थिएन नि?
इक्जाम बिग्रेको थिएन, मैले गरेको, मैले दुःख गरे अनुसारको मार्क्स नै छैन। मलाई थाहा हुन्छ नि त, हरेक दिन इक्जाम हलदेखि बाहिर निक्लेर म आफ्नो मार्क्स कति गरेँ, कति के गरेँ, कति गल्ती गरेँ पनि काटेर बस्ने मान्छे हो क्या म, मार्क्स हिसाब गरेर बस्ने मान्छे। जब कि मैले 50-60 मार्क्स हल गरेकोमा पनि मेरो डी आएको छ के। मैले एमसिक्यू मात्र मिस्टेक गरेको छु केमिस्ट्रीमा, सी आएको छ। त्यो कहाँदेखि सोचेकै थिएन मैले।
होइन, क्वेसन तपाईँलाई लागेको उत्तर सही नहुन पनि सक्छ नि त क्वेसनको।
मैले आएर बुकबाट हेरेर, कपीबाट हेरेर, सरको नोटबाट पढेको छु कि मलाई मेरो सरले के गलत एजुकेसन दिनुभयो त? सरले पढाएको मैले गुगलबाट सबैबाट मैले आफूले पढे अनुसारको लेखेको छु, सही छ नि त। अनि सरले नोटबाट पढेको छु, बुकबाट पढेको छु, कि बुकमा के गल्ती हुन्छ एन्सर?
अँ अनि तपाईँले ए सोच्नु भएको थियो, तपाईँको एनजी आयो, तपाईँ फेल।
हजुर,
अब के गर्ने अब? यो यतिको 2 वर्ष मेहनत लाएर पढेको भन्दै हुनुहुन्थ्यो, कति मेहनत गर्नुभएको थियो, अब के गर्ने? यति मेहनत त खेर गयो त।
सङ्घर्षका दिनहरू सुनाइदिनुहोस्।
मैले जुन मेहनत गरेको छु मलाई थाहा छ। मैले एउटा रुममा बसेर एक्लै पढेको छु कि इक्जाम 3-4 महिना अगाडिदेखि भित्र सिङ्गल रुममा बसेर होइन, दिनको 12-13 घन्टा म्याक्सिमम 15 घन्टासम्म पढ्ने मान्छे के। अनि जुन सोचे जस्तो रिजल्ट नै छैन। मैले के सोचेको थिएँ, के भइरहेको छ रिजल्ट। अनि म भनेको त भविष्यको कर्णधार, फ्युचर बनाउनु त भविष्यको, म माथि नै अन्याय छ त भविष्य कसले बनाउँछ? रिजल्ट कस्तो छ?
जस्तो सरकारले त हामी कसैमाथि अन्याय हुन दिन्नौँ भनिरहेको छ, अब सरकारलाई के भन्न चाहनुहुन्छ त? बिग्रिसक्यो।
सरकारमाथि अन्याय छैन भने हजुरलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले जुन रिटोटलिङ भएको छ नि त, अनि शिक्षा मन्त्रालयले पनि भन्नुभएको छ हामीले गरेको परीक्षाको चेकमा कुनै त्रुटि छैन गरे, कुनै केही छैन। अरे बाबा, त्रुटि छैन भने रिटोटलिङ किन काम, केसको काम? हामीले 1000 रुपियाँ किन, हामीले 1000 रुपियाँ किन तिर्ने? इफ हामीले रिटोटलिङ गरेर हाम्रो मार्क्स चेन्ज छैन। रिटर्निङ गर्दाखेरि इफ हाम्रो चेन्ज मार्क्स मात्र चेन्ज हुनुपर्छ। सरकारले हामीलाई शिक्षा, जो शिक्षकले हामीलाई प्रश्न दिन उत्तर दिनुपर्छ, हामीले हाम्रो किन यस्तो भयो, किन लापरवाही गर्यो, हाम्रो एक एक मार्क्सले गर्दाखेरि हाम्रो मार्क्समा डिफ्रेन्ट हुन्छ। 2 मार्क्सले गर्दाखेरि मान्छेको एनजी आउँछ, 2 मार्क्सले गर्दाखेरि मान्छेको जिपे बढ्छ।
है। अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? सरकारले त भन्नुभयो, सरकारले के गरिदियो हुन्थ्यो?
मेरो माग के छ भने हामी जस्तो निम्न वर्गले हामीले रिटोटलिङमा फी हामीले सक्दैनौँ तिर्न, हजार हजार रुपियाँ। एउटा विषय मात्रै चित्त नबुझे हुन्थ्यो नि, 6वटा विषय नै चित्त बुझेको छैन मलाई। आफ्नो मार्क्स मलाई थाहा हुँदैन, मान्छे क्लास टपर मान्छे यहाँ यस्तो हालतमा छ के।
क्लास टपर पनि हो,
क्लास टपर पहिला 10 क्लाससम्म 11सम्म हानिरहेको, अहिले त छँदै छैन। मार्क्स हेर्छु त केही छँदै छैन, कहिले नसोचेकै आएको छ।
बुवा मम्मीले के भन्नुहुन्छ? यो नम्बर देख्दा बुवा मम्मीले पनि त गाली गर्नुभयो होला, के गर्नुभयो होला?
अचम्मित पर्नुभयो होला।
मेरो मम्मीले त भयो अब तँदेखि पढाइ हुँदैन, मैले तँलाई लगाएको 2 वर्ष लगानी खेर गयो, इन्डिया आइज मसित बस काम गर भन्नुहुन्छ। म कसरी भन्ने कि मम्मी मैले पढेको छु, यत्रो पढ्दा पढ्दा नि भएको छैन, मेरो लापरवाही होइन, चेक गर्ने ठाउँमा लापरवाही भइरहेको छ भनिरहेको छु। मम्मी विश्वास मान्नुहुन्न, मैले पढेको छु, मलाई थाहा छ।
अब बुवा मम्मीले इन्डियामा दुःख गरेर कमाएको र तपाईँलाई यहाँ पढाएको त धेरै गए जस्तो भयो नि है।
गरेको लगानी खेरै गयो जस्तो।
खेरै गयो नि, अब फेरि फेरि 1 वर्षको फेरि लगानी फेरि लगाउनु पर्यो नि त, काठमाडौँ बसेर फेरि इक्जाम दिन पर्यो। अनि त्यो पैसा मलाई कसले दिन्छ? मेरो आमाले जो महिनाको 20,000 कमाउँछ फेरि अफोर्ड गर्न सक्छ त? फेरि मलाई काठमाडौँ बसाल्न फेरि सक्दैन नि त। अनि रिटोटलिङमा फेरि अझ स्टेप बाई जाने गरे भगवान्, हामी कहाँदेखि पैसा ल्याउने के? रिटोटलिङ गर्ने रिचेक पनि हुँदैन। सुरुमा रिटोटलिङ गर्ने 1000 रुपियाँ, त्यहीमा अझै भएन, अनचेन्ज भयो, चेन्ज छैन भनेपछि हाम्रो हुन्छ नि फेरि रिचेक जाने, फेरि प्लस 2000 हामी कहाँदेखि दिने? 2000 12,000 कहाँदेखि दिने? अगर 6,000 कसले कहाँदेखि दिने? हामी सक्दैनौँ त्यो धेरै त्यो अफोर्ड गर्नलाई।
अब हेर्नुहोस् त, भर्खरै पढ्दैछु, अब ब्याचलर जोइन गर्दैछु, अब ब्याचलर पढ्छु भनेर लागिरहनु भएको तपाईँ भविष्य त स्टप जस्तो हुने भयो नि।
स्टप नै भयो। सीईको तयारी गर्दै थिएँ 20,000 तिरेर, त्यो 20,000 अब कसले रिफन्ड दिन्छ मलाई?
स्टक मार्क
मैले सीईको प्रिपेरेसन गर्दै थिएँ, रिजल्ट हेर्छु एनजी छ, अब मैले 1 वर्ष लस्ट गर्नु परेन।
तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँको फेरि चेकिङ गऱ्यो भने तपाईँको मार्क बढेर आउँछ भने ढुक्कै हुनुहुन्छ?
ढुक्क छु, मेरो मार्क्स बढेरै आउँछ, मलाई एनजी त मरेकै पनि लाग्दैन।
रिइक्जामतिर पनि तयार हुनुहुन्छ अब तपाईँहरू हुँदै भन भनेदेखि के हो?
पऱ्यो भने अब त्यो भएन भने फेरि रिइक्जाम देऊ नि त त्यही क्वेसनमा भनौँ भने त तयार हुन्छ के हुन्छ?
नेपालको कानुन दैवले जानुन् भने जस्तै छ। हामीले माग त मागेको छौँ, दिन्छ कि दिँदैन हामीलाई पनि थाहा छैन, तर हामीलाई न्याय चाहियो। रिइक्जाम भए पनि अब हामीले न्याय पाएनौँ भने त हाम्रो भविष्य त बाँकीको 1 वर्ष त गयो, अगाडिको पनि त जान भएन त। रिइक्जाम दिन्छ, रिइक्जाम दिइसकेपछि फेरि रिजल्ट त्यस्तै आउँछ भन्ने त छैन नि त। अनि फेरि त्यस्तै नराम्रो आयो भने हामी के गर्ने इक्जाममा पनि?
सरकार जवाफदेही बन्नु पर्यो।
हामीलाई सरकार जवाफदाही नै चाहिएको छ। हामीले गरे अनुसारको मेहनत गरे अनुसारको हामीलाई मार्क्स चाहियो। हाम्रो माग नै यही छ, हामीलाई फ्री रिटर्निङ हुन पर्यो। एजुकेसन भनेको धन्दा होइन, व्यापार होइन, हामीलाई फ्री एजुकेसन चाहियो। म जस्तो निम्न वर्गको मान्छेले पनि पढ्न पाउन पर्यो। अब मेरो 1 वर्ष लस्ट भयो, फेरि अब त्यो पीडा मलाई थाहा हुन्छ, अब कसरी चाहिँ पैसा अफोर्ड गर्ने, कसरी चाहिँ हामीले के गर्ने भन्ने भइरहेको छ।
हस्, धन्यवाद बुनु। हजुर फेरि एकजना नाम भनिदिनुहोस् न, कहाँ पढ्नु भएको थियो?
मेरो सीमा चन्द, म यही।